कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जय घन्टी। कुरो गीत लगाइदिनु होला। यहाँहरू नाच्न चाहनुहुनुहुन्छ भने कृपया यो मन्दिरको प्राङ्गणतर्फ गइदिनु होला। मन्दिरको प्राङ्गणतर्फ गइदिनु होला नाच्न चाहनुहुने हाम्रो घन्टी मित्रहरू।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह भद्रपुर एयरपोर्टमा आइपुग्नु भएको जानकारी प्राप्त भएको छ र भद्रपुर एयरपोर्ट हुँदै ज्यामिरगढीको बाटो हुँदै धुलाबारी भएर काँकडभिट्टा हुँदै बाहुनडागी रोड हुँदै शान्तिनगर जाने कार्यक्रम रहेको छ र यो काँकडभिट्टामा उहाँलाई स्वागत गर्नको लागि बालेन्द्र शाहलाई स्वागत गर्नको लागि उपस्थित भएको जनसमुदाय हो।
गुरु गाडीलाई भित्र हालिदिनु त, गाडीलाई घुमाएर भित्र हालिदिनु गुरु, मन्दिरको छेउमा। नेपाली युवाहरूको आशाको किरण अनि जेन्जी पुस्ताको मुटुको ढुकढुकी आदरणीय वरिष्ठ नेता बालेन शाह छिट्टै हामीमा आउँदै हुनुहुन्छ। तसर्थ केही समय धैर्य धारण गरिदिनु हुन म सम्पूर्ण घन्टी मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। कृपया गाडी अलिकति भित्र हालिदिनु होला, गाडी अलिकति भित्र हालिदिनु होला, बाटो छोडिदिनु। नाच्न चाहनुहुने मित्रहरू कृपया यतापट्टि साइडमा बसिदिनु होला, अलिकति गाडी सेपिदिनु होला साइडमा, गाडी अलिकति साइड लगाइदिनु होला।
यहाँ दिँदैन त जान्न, यहाँ दुईटा खिच्दै कि त्यहाँबाट दुईटा जान्न,
हुन्छ, यहाँ साइड लगाइदिनु।
अहिले भेटौँ न।
उपस्थित सम्पूर्ण जनसमुदायहरू, मैले अघि पनि सूचित गरिसकेँ, बालेन्द्र शाहको रोड सो चन्द्रगढीबाट सुरु भइसकेको छ। अब धुलाबारी इटाभट्टा हुँदै
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता र भावी प्रधानमन्त्रीको रूपमा हेरिएका बालेन शाह अब केही बेर पछाडि काँकडभिट्टा आउँदै हुनुहुन्छ र उहाँ भद्रपुर एयरपोर्टमा चाहिँ अवतरण भइसक्नु भएको छ र भद्रपुर एयरपोर्ट हुँदै ज्यामिरगढीको बाटो र धुलाबारी हुँदै काँकडभिट्टा भएर बाहुनडागी हुँदै शान्तिनगर हुँदै झापा क्षेत्र नम्बरका 1, 2, 3 र 4 नम्बर वडामा आज उहाँको भ्रमण, उहाँ रोड सो हुने जनाइएको छ र यही क्रममा काँकडभिट्टामा स्वागत गर्नको लागि उपस्थित हुनुभएको जनमानसको यो दृश्य यहाँहरूलाई म देखाइरहेको छु र यसरी उहाँहरू चाहिँ यसरी स्वागत गर्नलाई उहाँहरू चाहिँ उपस्थित भइरहनु भएको यहाँहरूलाई दृश्य देखाइरहेको छु। यो एसियन हाइवेमा हनुमान मन्दिर र नेपाल ब्याङ्कको परिसरमा यो छ र यो दृश्य यहाँहरूलाई मैले देखाइरहेको छु। हजारौँ जनमानस समुदायहरू चाहिँ यसरी उहाँहरू चाहिँ स्वागतको लागि बसिरहनु भएको छ र यो जनमानस यहाँहरूलाई देखाइरहेको छु। यो काँकडभिट्टाको एसियन हाइवे हो र भावी प्रधानमन्त्रीको रूपमा हेरेका बालेन शाह झापाको निर्वाचन क्षेत्र नम्बर 5बाट चाहिँ उहाँले उम्मेदवारी दिनुभएको छ, जहाँ चाहिँ इपी सेन्टरको रूपमा हेरिएको छ र झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह चुनावी मैदान हुनुहुन्छ भने नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यो चुनाव क्षेत्रबाट उहाँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। रोचक भिडन्त छ झापा क्षेत्र नम्बर 5मा र आज यो झापाका विभिन्न क्षेत्रमा चाहिँ बालेन्द्र शाहको चाहिँ रोड सो गरिने कार्यक्रम रहेको छ र यसै क्रममा काँकडभिट्टाको यो दृश्य यहाँहरूलाई मैले देखाइरहेको छु।